कितने आदमी थे?
प्रथम संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको प्रत्यक्ष प्रसारण चर्चित भारतीय खेल प्रसारक च्यानल स्टार स्पोर्टबाट हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले दिएको जानकारी अनुसार यस संस्करणको एनपिएलको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्टले गर्ने भएको हो। स्टार स्पोर्टसँग प्रत्यक्ष प्रसारणका लागि सम्झौता भएको पारस खड्काले बताएका छन्। यसैबीच स्टार स्पोर्टले प्रत्यक्ष प्रसारण गर्ने भएपछि नेपाल प्रिमियर लिगको उचाइ बढेर गएको छ। एनपिएलमा खेल्ने नेपाली खेलाडीहरूको प्रतिभा विश्वमा प्रस्फुटन हुने र उनीहरू विश्वका ठूला फ्रेन्चाइज लिगका मालिकहरू, खेल प्रशिक्षक एवं क्रिकेट विशेषज्ञहरूको नजरमा पर्ने विश्वास गरिएको छ। स्टार स्पोर्टले आइसिसीका ठूला प्रतियोगिताहरू एवं भारतले खेल्ने ठूला क्रिकेट प्रतियोगिताहरूको समेत प्रत्यक्ष प्रसारण गर्दै आएको छ। स्टार स्पोर्टसँग क्रिकेट प्रसारणका लागि आवश्यक पर्ने आधुनिक प्रविधिहरू समेत रहेका कारण खेलको प्रत्यक्ष प्रसारणको स्तर समेत अब्बल रहने विश्वास गरिएको छ। स्टार स्पोर्टबाट एनपिएलको प्रत्यक्ष प्रसारण हुने भनेपछि सामाजिक सञ्जालमा यसका चर्चा र परिचर्चाहरू बढेर गएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको टाइटल स्पोन्सरको रूपमा सिद्धार्थ ब्याङ्क रहने गरी सम्झौता भएको समेत पारस खड्काले बताएका छन्। सिद्धार्थ ब्याङ्कसँग कति रकमको सम्झौता भयो भन्ने खुलाउन नचाहेका पारस खड्काले कीर्तिमानी रकमको सम्झौता भएको जानकारी दिएका हुन्। एनपिएलमा कुल 8वटा टिमहरू रहेका छन्। 8वटा टिमसँग एक एकजना मार्की प्लेयरहरू रहेका छन्। अहिले धमाधम प्रत्येक टिमहरूले चर्चित विदेशी खेलाडीहरू समेत भित्राउन थालिसकेका छन्। यसै महिना सञ्चालन हुने एनपिएल क्रिकेटको उचाइ अहिले बढेर गएको छ। स्टार स्पोर्टबाट खेल प्रसारण हुने भनेपछि नेपाली समर्थकहरूमाझ पनि यसको उचाइ र प्रतीक्षा थप बढेर गएको देख्न सकिन्छ।